तपाईँको पनि हो है। तपाईँ यहाँ जो जति हुनुहुन्छ तपाईँहरू सबैको है यो श्रम संस्कृति, यहाँ बस्ने मान्छेको मात्रै होइन है। This is yours, तपाईँको आज यति भन्न चाहन्छु। नमस्कार छ, जितको शुभकामना छ तपाईँहरूलाई। तपाईँहरू जित्नुहुनेछ, किनभने अन्जुलीको माटो, यो देशको माटो, हेटौडाको माटो, मकवानपुरको माटोले जित्नेछ यो चुनाव। धन्यवाद, नमस्ते, जय माटो, जय देश।
तपाईँहरूको आफ्नो अधिकार, आफ्नो विचारको कुरा हो। जो पनि आउँछ भोट माग्छ, गइसके, जितेर गइसके पछाडि, जिताएर पठाइसके पछाडि फर्केर आउँदैन भन्ने गुनासो चाहिँ मैले अत्याधिक सुने। तर मैले भोट कहिले पनि मागिनँ। मैले त्यहाँको नागरिकको समस्या सोधेँ, तपाईँहरूको समस्या के?
देश भत्केको बेला निर्माण गर्नका लागि पसिना बगाइराखेको भनेर बुझ्नुपर्छ। यहाँहरू सम्पूर्ण श्रमदाताज्यूहरू, केन्द्र विभिन्न तहका श्रमदाताज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्ण स्थानीय आमा बाबा, दाजुभाइ, दिदीबहिनी, भान्जा भान्जी, जेनजी, पत्रकार, सुरक्षाकर्मी सबैलाई एकमुष्ट माटोपादी अभिवादन, जय माटो जय देश भन्न चाहन्छु। धेरै कुराहरू राख्न चाहन्न, हामीले उम्मेदवारज्यूहरूको तर्फबाट पनि थुप्रै कुराहरू सुनिसकेका छौँ, भनिराखेका कुराहरू नै हो, तर केही महत्त्वपूर्ण कुराहरू म भन्न चाहन्छु। पर परबाट हामीलाई हेरिराख्नुहुने साथीहरू पनि यता नजिक आइदिँदा हुन्छ। म 15-20 मिनटमा कुरा सिद्ध्याउँछु, हामी कोही टाढो छैनौँ, ठिक छ। उता पर छरिएका हाम्रा भान्जा भान्जी जेनजीहरू खेल्दै गर्नेहरू सबै यता यता आउनु होला। साउन्ड सिस्टमको आवाज पुगेको छ कि छैन त्यहाँसम्म मुख मात्रै चलिराखेको हेरिराखेको। खास त्यस्तो ठुलो केही पनि राख्न चाहन्न म आज। चुनाव आएको छ, मान्छेलाई चुन्ने हो होइन। हामीलाई नानी यताबाट गर्नुपर्छ होला। हामीलाई सामान राम्रो चाहिन्छ, तरकारी पनि राम्रो चाहिन्छ होइन। गोलभेडा आलु किन्दाखेरि पनि दाग नलागेको किन्छौँ हामी। भनिसकेपछि 5 वर्षसम्म यो देशको कानुन बनाउने मान्छे चुन्दा पक्कै पनि निष्ठावान मान्छे, चरित्रवान मान्छे, इमान्दार मान्छे, देशभक्त मान्छे चुन्नुहुनेछ भन्ने मलाई लाग्छ है। तैपनि तपाईँहरूको भोट तपाईँहरूको अधिकार हो। त्यो बुथमा कोही पनि हुँदैन त्यहाँ यस्तो गर उस्तो गर भन्ने पनि, यस्तो गरिस् भन्ने ठिक छ, नत्र भने मन दुखाउने दङ्गाउने पनि कोही हुँदैन, आफ्नो खुसी हुन्छ होइन। बुथमा भोट हाल्ने, कसलाई हाल्ने, के हाल्ने तपाईँहरूको आफ्नो विचार हो। म आज यति एउटा कुरा भन्न चाहन्छु, सरकारको काम सुरक्षा दिनु हो। राम्रो बुझ्नु है, सुरक्षा के हो? सुरक्षा, life is full of risk, life is full of danger. हामी हरेक कुरामा जोखिम र खतराहरूको सामना गर्दै बाँचिरहेका हुनुपर्छ। यो प्रकृतिको नियम पनि हो है। एउटा माछालाई पनि समुद्रमा, नदीमा सानो माछाले ठुलो माछा, ठुलो माछाले होइन सानो माछालाई खाइहाल्छ कि भन्ने पिर, हरेक कुराको पिर, चराचुरुङ्गीको पनि त्यस्तै पिर, मान्छेको पनि पिर, हरेक कुरामा रिस्क। यात्रा गरौँ एक्सिडेन्ट पो हुन्छ कि भन्ने पिर होइन, भात धेरै खाँदा पनि सुगर पो लाग्छ कि भन्ने पिर। भन्नुको मतलब जोखिमै जोखिमले भरिएको हुन्छ हाम्रो जीवन। वास्तवमा जोखिमबाट टाढा रहनु अथवा जोखिम मुक्त रहनु नै सुरक्षा हो। एउटा सानो बालकलाई, नानीलाई आमा बाबाले कति धेरै हामी प्रोटेक्ट गर्छौँ, कति धेरै सुरक्षा दिन्छौँ होइन। मेरो नानी यता पो लडिहाल्छ कि भनेर हातमा पक्रेर हिँडाउँछौँ होइन, बाक्लो बाक्ला न्यानो लुगा लगाइदिन्छौँ, चिसो पो लागिहाल्छ कि निमोनिया पो भासिन्छ कि भन्ने पिर। सरकार भनेको अभिभावक हो, आमा बाबा जस्तै हो। अब त्यो सरकार भनेको चाहिँ के हो त? आकाशबाट बर्सी झर्ने पानी पो हो कि होइन, असिना पो हो कि, जङ्गलमा पाउने च्याउ पो हो कि भन्दाखेरि लोकतन्त्रमा सरकार भनेको तपाईँको भोट हो। तपाईँ जस्तो मान्छेलाई भोट दिनुहुन्छ त्यस्तै खालको मान्छे माथि गएर सरकार बन्छ।
धेरै कुराहरू छन् तर धेरै कुरा राख्न म चाहन्न है, धेरै कुरा गरेर साध्य नै छैन। हामी एमसिसीको बारेमा खुलेर विरोध गर्छौँ। किन विरोध गरेको भन्नुहुन्छ? अहिले खाडी मुलुकमा हामी के देख्दैछौँ है? त्यस्तो खालको दुर्दशा भोलि यो देशमा नहोस् भन्ने हाम्रो चाहना हो। के होस् भन्ने चाहना छ त यहाँ तपाईँले? छ? हेटौँडामा पनि यतातिर बमहरू पड्कोस्, बङ्करमा रुँदै लुक्नु परोस् है, त्यो खालको हाम्रो चाहना हो। यो देशलाई बचाउनका लागि जसरी मैले अघि भर्खर भने, हाम्रो जीवन फुल अफ रिस्क, जोखिमै जोखिमले भरिएको जीवन छ, त्यस्तै हाम्रो देश पनि जोखिममा छ। यो देश जोखिममा छ। अस्ति भर्खर तपाईँको जेनजीको आन्दोलन कसले गरायो त्यो आन्दोलन, के भयो त्यो आन्दोलन, आन्दोलन भन्न खोजेको के हो, गर्न खोजेको के हो, कसैलाई थाहा छ यो देशमा है? अहिले हाम्रा खाडी मुलुकमा जाने दिदीबहिनी दाजुभाइहरू रुँदै तपाईँको छैन भिडियो बनाएर पोस्ट गरिरहेको देख्छु। असुरक्षित भए ती देशहरू कसरी असुरक्षित भए भन्दाखेरि मैले भन्दैछु त्यस्तै त्यस्तै त गतिविधिको कारणले होइन त। झगडेको सङ्गत गरेर हामीले के सिक्छौँ? झगडा गर्न सिक्छौँ। जाँड खाने मान्छेको सङ्गत गरेर के सिक्छौँ? जाँड खान सिक्छौँ। जुवाडेको सङ्गत गरेर के सिक्छौँ? जुवाई खेल्न सिकाउँछौँ। एमसिसी पछाडि यो देशमा के पास हुँदैछ भन्दाखेरि एसपिपी। त्यो भनेको के हो भन्दाखेरि सैन्य गठबन्धन गर्ने अनि अन्ततः यो देश पनि युक्रेन जस्तो बन्ने। डरलाग्दो कुराको खुलासा गरिरहेको छु मैले। बाटो बनाउनु ठुलो कुरो होइन, भवन बनाउनु ठुलो कुरो होइन, यो देशको सुरक्षा गर्नु सबभन्दा ठुलो कुरो। भोलि त्यो खालको जोखिममा हामी पर्दैनौँ भन्ने कुरा छैन। अस्तिको जेनजीको आन्दोलनले धेरै सङ्केतहरू देखाएको छ। यो खुलासा डरलाग्दो खुलासा हो। त्यसो भएको कारणले गर्दाखेरि झगडेको सङ्गत नगरौँ भनेर नो एमसिसी भनेको हर्क साम्पाङले। यहाँ अकालमा हामी मर्नु छ त होइन। अहिले के भयो, अन्तर्राष्ट्रिय राजनीति बुझ्न जरुरी छ। अन्तर्राष्ट्रिय राजनीति नबुझिकन राष्ट्रिय राजनीति गर्न सकिँदैन, राष्ट्रिय राजनीति नबुझिकन स्थानीय राजनीति गर्नु हुँदैन, सकिँदैन। हामी एउटा सानो ड्रेनको कुरामा अल्झिरहन्छौँ, एउटा बिजुलीको खम्बाको कुरामा अल्झिरहन्छौँ। आज दुबईमा किन आक्रमण भइराखेको छ, कतारमा किन आक्रमण भइराखेको छ, लगायतका 5-6 वटा मुस्लिम देशलाई मुस्लिम देशले नै किन हानिराखेको छ, त्यसको बिउ कहाँ हो? म शिक्षित हेटौँडा, बौद्धिक हेटौँडा, विश्लेषण गर्न सक्ने विश्लेषकहरूको हेटौँडालाई यी दुई चारवटा प्रश्न सोधेर जान्छु, त्यसको उत्तर तपाईँहरूले आफैले खोज्नु। पहिलाउँदै जानु, पहिलाउँदै जानु, पहिलाउँदै जानु, जरा कहाँ पुग्छ, किन पुग्छ भन्ने तपाईँलाई थाहा हुन्छ। स्थानीय चुनावको कुरा अहिले हामीले तपाईँको सङ्घीय चुनावमा स्थानीय एजेन्डाको कुरा धेरै गरिरहन आवश्यक छैन, त्यो पनि आवश्यक छ, खानेपानी, ट्याङ्की, बाटोघाटो, तर त्योभन्दा ठुलो कुरा हो यो देशलाई बचाउने कुरा, होइन र? भोलिको दिनमा हाम्रो देश रणमैदान बन्यो भने एसपिपी पछाडि त बन्ने त त्यही हो, त्यसपछि त सेनाको बेसहरू यो देशमा बस्छ। त्यो दुबईमा सेनाको बेस क्याम्प छ, साउदीमा सेनाको बेस क्याम्प छ, कतारमा सेनाको बेस क्याम्प छ, कुवेतमा सेनाको बेस क्याम्प छ, इराकमा सेनाको बेस क्याम्प छ भनेर इरानले हानेको हो क्या। भोलि त्यसरी नै तपाईँको चाहिँ हाम्रो देशमा पनि आइपुग्यो भने के गर्ने? हामीले त्यो खालको देश चाहेको हो। म फेरि पहिलो मेरो वाक्यमा लैजान्छु कुरा, जीवन भनेको सुरक्षा हो है। सुरक्षाभन्दा ठुलो कुरो केही पनि हुँदैन, न समृद्धि सुरक्षाभन्दा ठुलो कुरो है, न सुख सुरक्षाभन्दा ठुलो कुरो। तपाईँको जीवन सुरक्षित छैन भने त्यो मृत्यु हो, त्यो खरानी हो। त्यसले गर्दाखेरि यो देशको सुरक्षा गरौँ भनेर श्रम संस्कृति लागेको छ। हामी कुरा गर्छौँ, त्यसरी आक्रोशित भएर कुरा गर्छौँ, कहिले त्यसरी कराएर कुरा गरिन्छ, बुरुङ बुरुङ नाचेर पनि कुरा गरिन्छ, मलाई थाहा छ त्यो कुरा। किन गर्छौँ त भन्दा यो देशको माया लाग्छ हामीलाई। यो देश गुमाउनु छ हामीले।
छ भने छ भन्नुहोस्, हामी पनि बल गर्दैनौँ, ठिक छ, गुमाउनु छ भने छोडिदिन्छौँ हामी पनि। तर मलाई लाग्छ 3 करोड नेपालीलाई देशको माया लाग्छ। विभिन्न खालका मान्छेहरू आएका छन् अहिले, पुराना नयाँ, म यस्तो त्यस्तो, यस्तो गर्छु त्यस्तो गर्छु, बाटो बनाइदिन्छु है, भवन बनाइदिन्छु, विद्यालय बनाइदिन्छु, यो त्यो भन्दै आइराखेका छन्। तर यो देशलाई बचाउँछु भनेर कुनै पार्टी आएको छ? एउटै मात्रै पार्टी छ यतिखेर, त्यो हो श्रम संस्कृति पार्टी, हर्क साम्पाङले नेतृत्व गर्ने पार्टी। यो देशलाई बचाउनुपर्छ, रणमैदान हुनु हुँदैन। कति मर्नु, कहिले आन्दोलनको नाममा मर्नुपर्ने, कहिले जनयुद्धको नाममा मर्नुपर्ने, कहिले जेन्जीको आन्दोलनमा मर्नुपर्ने, अब के आन्दोलन आउँछ त्यो आन्दोलनमै मर्नै पर्ने, हामी मरि मात्रै राख्नुपर्ने त है। अब मर्नु हुँदैन नेपाली है, देशमा मर्नु हुँदैन, विदेशमा मर्नु हुँदैन। हामी पैसा कमाउन जान्छौँ, बाकसमा फर्केर आउँछौँ। अस्ति खै दुई चारवटा बम लागेर 5-6 जना मान्छे, कति मान्छे मऱ्यो नि भर्खरै भर्खर। उसको श्रीमतीले पर्खिरहेको होला पैसा कहिले पठाइदिन्छ मेरो श्रीमानले भनेर केटाकेटीको फी तिर्नलाई। भोलि उसको लास आइपुग्दाखेरि है त्यो विधवाको पीडा महसुस गर्नुहोस् तपाईँ है। ए मलाई त चोट लागेन दुख्दैन भन्ने होइन, तपाईँको शरीरमा लागेको चोटको पीडा मलाई महसुस हुन सक्नुपर्छ, अनि मात्रै म बाँचेको मान्छे, अनि मात्रै म जीवित मान्छे हुँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देश जोगाउने कुरा हो। यो यसपालिको चुनाव भनेको एक थान सरकार गठन गर्ने चुनाव मात्रै हो जस्तो मलाई लाग्दैन, हामीले त्यसो बुझेका छैनौँ। मिडिया मार्फत म सबैजनालाई भन्न चाहन्छु, चुनाव चिन्ह अञ्जुलीको माटोमा भोट हाल्नुहोस् है। हामी त्यसको विरुद्धमा तपाईँको चाहिँ के अरे मत हाल्छौँ। यहाँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, कस्ता कस्ता मान्छेहरू रहेछन् संसारमा है। हाम्रो मनभित्र बुद्ध हुनुपर्छ। बुद्ध भगवान जन्मेको देश हो यो, होइन? बुद्ध भगवान जन्मेको देशमा हाम्रो मनमा बुद्ध हुनुपर्छ, भगवान बुद्धको वास भएको हुनुपर्छ। म त्यो भन्न चाहन्छु। कोही मान्छे यस्तो छ जुन मान्छेले नढाँटिकन राजनीति गरेको छ भने त्यो राजनीति नढाँटिकन गर्ने मान्छे श्रम संस्कृति पार्टीमा छ। राजनीति भन्ने बित्तिकै यताको उता, उताको यता, यस्तो पार्ला खुर्लिङ, कालोलाई सेतो, सेतोलाई कालो, मान्छे कुट्ने, काट्ने, मार्ने, अपहरण गर्ने, यी सारा कुराहरू पर्छ। डर्टी गेम, डर्टी गेम भनेर आएको पोलिटिक्सलाई सफा गर्नका लागि श्रम संस्कृतिको जन्म भएको। हामी स्वस्थ प्रतिस्पर्धामा विश्वास गर्छौँ होइन, धाँधली, अस्वस्थ प्रतिस्पर्धा, बाझो, झगडा, यस्तोमा हामी विश्वास गर्दैनौँ। त्यो जनावरले देखाउने चरित्र हो। हामी भगवान बुद्ध जन्मेको देशको मान्छे। आजभन्दा 2500 2600 वर्ष पहिला भगवान बुद्धको जन्म भएको यो ठाउँमा अझैसम्म हामीले सिकेनौँ उहाँको चरित्र। सेम अनस 25 वर्षसम्म पनि हामीले सिकेनौँ, 2500 वर्षसम्म पनि हामीले सिकेनौँ। कहिले सिक्नु? तपाईँको आत्मामा बुद्धता हुनुपर्छ, मेरो आत्मामा बुद्धता हुनुपर्छ है। हामी तपाईँको चाहिँ अरूको हत्या गरेर, अरूलाई तपाईँको मारेर, काटेर, फसाएर हाँस्ने मान्छे होइन। अरूलाई ठगेर हामी हिँड्दैनौँ, भ्रष्टाचार गर्दैनौँ। भ्रष्टाचार गर्नु भनेको चोर्नु हो, राज्यको ढुकुटी चोर्नु हो, लुट्नु हो। हामी त्यसो गर्दैनौँ। हामी चोरी, डकैती र लुट काटमारमा हामी विश्वास गर्दैनौँ। त्यसो भएको कारणले गर्दाखेरि श्रम संस्कृति भन्ने पार्टी खुलेको छ, जुन श्रम संस्कृतिले भन्छ माटो चुनाव चिन्ह लिएर आएको पार्टीले भन्छ माटोमा पसिना बगाउनु, त्यहाँबाट उत्पादन हुन्छ। यो चुनाव चिन्ह हामीले त्यसै राखेको होइन, यसको गहिरो अर्थ छ। तपाईँको दुई हात त्यो माटोमा तपाईँको दुई हात तपाईँले चाहिँ के अरे प्रयोग गर्नुपर्छ। पसिना चुहाइसकेपछि त्यहाँबाट उत्पादन हुन्छ। उत्पादन भनेकै तपाईँको चाहिँ समृद्धि हो, उत्पादन छैन भने समृद्धि हुँदैन। अघि भर्खरै मलाई यहाँ जानकारी भयो, हेटौडाको पनि उद्योगहरू त बन्द गरेका छ होइन। हामी बन्द भएका उद्योगहरू खोल्नेछौँ। इनफ्याक्ट हाम्रो नेसनल एजेन्डामा, राष्ट्रिय एजेन्डामै छ, प्रत्येक पालिकामा कम्तीमा एउटा उद्योग हुनुपर्छ भन्ने हाम्रो तपाईँको चाहिँ एजेन्डा छ। हेटौँडा त यो देशकै एउटा औद्योगिक केन्द्र हो। त्यसो भएको कारणले गर्दाखेरि यहाँ बन्द भएका उद्योगहरू हामी खोल्नेछौँ। हर्क साम्पाङ झुटो बोल्दैन है। मेरो आँखामा हेर्नुहोस्, कहीँ कतै त्यस्तो फरेब, कहीँ कतै धोकाधडी र फ्रड छैन। I speak the truth है। What I think, I speak the same. What I speak, I do the same है। मेरो सोचाइमा देश, बोलीमा देश, व्यवहारमा देश र आफ्नो जीवनभर देश हुनुपर्छ भन्ने मान्यता हामी राख्छौँ। थुप्रै कुराहरू छन्, गर्दै जाँदाखेरि जति बोल्दा पनि कुरा सकिँदैन र धेरै कुरा नगरौँ। बुझ्नेलाई इसारा काफी, नबुझ्नेलाई जिन्दगी भारी। नयाँलाई चुन्नुपर्छ भन्ने म्यान्डेट यदि जेनजीको आन्दोलनको हो भने श्रम संस्कृति मात्रै नयाँ हो है। एउटा पार्टी छ, त्यो पार्टी पहिल्यै उप प्रधानमन्त्री गृहमन्त्री भइसकेको हो होइन। त्यसले गर्दाखेरि only one party is new है। जेनजीको मर्मको पार्टी, हाम्रो भविष्यको मर्मको पार्टी, त्यो भनेको चुनाव चिन्ह माटो लिएर आएको श्रम संस्कृति पार्टी। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, थुप्रै कुराहरू छन्, सबै कुराहरू म गरेर साध्य हुँदैन। यहाँहरू सबैलाई म भन्न चाहन्छु, जीवन सुरक्षा हो, सुरक्षित बनाऊ। विकासको नाममा विनाशहरू भएको देखेँ आज मैले है। एक दुईवटा मिसाइल यतै आएर हेटौँडामा पनि पड्क्यो कि क्या हो जस्तो देखेँ घरहरू हेर्दा। मिसाइल आएर पड्केको हो जस्तो लागेन मलाई त है। ती घरहरू त्यसरी निर्मम तरिकाले सरकारले भत्काउनु नहुने, म चाहिँ त्यो भन्छु। श्रम संस्कृतिको सरकारले कुनै मान्छेको बास उठाएर विकास गर्दैन, because हाम्रो विकासको केन्द्रबिन्दु भनेको मान्छे हो। मान्छे मारेर विकास हुन्छ गरिन्छ भने त्यो विकास हामी विकास भन्दैनौँ। मान्छेलाई विस्थापित गरेर उसको गाँस बास कपासको अधिकारलाई खोसेर विकास गर्छु भन्ने हाम्रो प्लान हुँदैन। म त्यो भन्न चाहन्छु। यहाँ थुप्रै क्षेत्र नम्बर 1 का समस्या, 2 का समस्याहरू उम्मेदवारहरूले भन्नुहुन्छ, मलाई थाहा छैन यहाँ के के समस्या छ। म धरानमा बस्ने मान्छे, यहाँका उम्मेदवारहरूलाई उहाँलाई स्थानीयहरूलाई थाहा छ। हाम्रा उम्मेदवारहरू हामीले यङ उम्मेदवारहरू अगाडि सारेका छौँ है। युवाले युवै खोजेको होला भनेर पनि हो। त्यसो भन्दा फेरि ज्येष्ठ नागरिकहरूले चाहिँ मन नदुखाउनु होला, म पनि ज्येष्ठ नागरिक बन्दैछु, छिटै हामी पनि त्यही ठाउँमा आउने हो। तर यो भनेको चाहिँ भारी बोक्ने जिम्मेवारी बोक्ने पद भएको कारणले गर्दाखेरि हामीले चाहिँ युवा उम्मेदवारहरूलाई अगाडि सारेका छौँ। एनर्जेटिक उम्मेदवारहरू लाग्छ, स्पेसली कमिङ टु विद्या शाक्य है। उहाँ लेडी हुनुहुन्छ, महिला दिदीबहिनीहरूले उहाँलाई भोट ओहिराउनुपर्छ। किन भन्नु न, खालि महिलालाई चाहिँ चुला चौकाको है, अनि घर आएपछि तपाईँको काम गर्ने मान्छे हो भन्ने किसिमको पुरानो तपाईँको चाहिँ के अरे हाम्रो जुन मान्यता छ, त्यो मान्यतालाई चुनौती दिँदै आएको एउटा सशक्त महिला उम्मेदवार हो हाम्रो विद्या शाक्यजी है। आज कल्चरल ड्रेसमा आउनुभएको छ, यहाँ अरू महिला दिदीबहिनीहरू पनि आउनुभएको छ, खुसी लागेको छ। She respects her culture है। संस्कृतिलाई माया गर्ने र संस्कृतिलाई तपाईँको चाहिँ के अरे होइन एउटा सम्मान गर्ने चरित्र पनि मैले उहाँलाई देखिरहेको छु। उहाँ फरर इङ्ग्लिस बोल्नुहुन्छ है, हाइली एजुकेटेड मान्छे, तर स्टिल होइन she believes in her culture भन्ने कुरा मैले आज कस्ट्युमबाट देखेँ। संस्कृति बिनाको देश हुँदैन। त्यसो भएको कारणले संस्कृतिको पक्षमा पनि उहाँ उभिनु भएकोमा महिला दिदीबहिनीहरूको तर्फबाट तपाईँ झन्डा जुनसुकै पार्टीको बोक्नुहोस् फरक परेन, तर भोट चाहिँ विद्या शाक्यलाई हाल्नुपर्छ है। हाम्रो युनेश लामाजीको कुरा अघि मैले सुने, भित्र धेरै एङ्गर, आक्रोश छ, काइन्ड अफ आक्रोश छ, भित्र धेरै आक्रोश, उकुस मुकुस भएको अवस्था छ। विस्फोटक विचार उहाँले राख्नुभयो। हुन त म पनि केही कम त छैन, तर आज चाहिँ अलिक बिस्तारै बोलौँ भन्ने हो है। केही गर्छु भन्ने आगो देख्छु म त्यहाँभित्र, उहाँभित्र, उहाँको अभिव्यक्तिभित्र, मान्छेको बोलीमा हुन्छ क्या हरेक कुरा।
है। हर्क साम्पाङ के साह्रो बोलेको भन्छ विरोधीले नि, उसको धेरै भोट आओस् भनेर होला, बोलेको बोले गर्छ, उसको भोट घटे घटे गर्छ। भन्नुको मतलब हामी ट्रुथ बोल्छौँ होइन, let's not speak fake. नराम्रो कुरा, नचाहिँदो कुरा, षड्यन्त्र गरेर मिलाएको कुरा, स्क्रिप्टेड कुरा हामी बोल्दैनौँ है। पोइन्ट्स नोट गर्छौँ, त्यो पोइन्ट्समा हामी जे आउँछ त्यो बोल्छौँ। उहाँमा पनि मैले त्यो खालको चाहिँ देखेँ, थुप्रै कुरा गर्छु म भन्ने थियो, तर अब घाम हेर्दै बोल्दै हुनुहुन्थ्यो, अब म पनि बोल्नुपर्ने, अरू पनि बोल्नुपर्ने, त्यसले गर्दा हतार हतार बोल्दै हुनुहुन्थ्यो। सो त्यो खालको एउटा केही गरौँ भन्ने युवालाई मकवानको दुईबाट हामीले उठाएका छौँ, उहाँलाई भोट हालिदिनु होला। सबैजनालाई यो सवाल। समानुपातिकतर्फ हाम्रो मन्दिराजी र ध्रुवजी हुनुहुन्छ, उहाँहरूलाई पनि माया गर्नुहोला। भन्नुको मतलब इन टोटल श्रम संस्कृतिलाई माया गर्नु। उहाँहरूलाई जिताएर पठाउनु भनेको हर्क साम्पाङलाई देशको नेतृत्वमा स्थापित गर्नु हो क्या है। त्यसो भएको कारणले गर्दाखेरि हर्क साम्पाङ जस्तो मान्छे जो चाहिँ देश बनाउनका लागि मरिहत्ते गरेर जबरजस्ती हो मेरो त देश बनाउन, यो सामान्य मात्रै होइन, कमिटमेन्ट मात्रै होइन, जबरजस्ती नै हो। ल anyhow by hook or by crook हामीले देश बनाउनै नै पर्छ, बचाउनै नै पर्छ है। त्यो चिज हो। त्यति धेरै तपाईँको चाहिँ काम गरेर आएको मान्छे हो हर्क साम्पाङ। ठुलो कुरा गरे जस्तो लाग्छ होला, मैले पब्लिकलाई यति धेरै मोटिभेट गरेर काम गराएँ कि वर्ल्ड रेकर्डै राखिदिएँ मैले। हाम्रो देशमा काम गरेर पब्लिकलाई उठाएर पब्लिक वेलफेयरमा काम गराएर श्रमदान गराएर वर्ल्ड रेकर्ड राख्ने म मात्रै हो। भनिसकेपछि भोलि श्रम संस्कृतिको सरकार बनेपछि कस्तो देश हुन्छ होला विचार गर्नु न। कोही मान्छे फुर्सदमा बस्दैन है। हामी एजुकेसनको मोडललाई यसरी चेन्ज गर्छौँ कि बिरुवा रोप्नुलाई एजुकेसन भनिदिन्छौँ, फुल फुलाउनुलाई एजुकेसन भनिदिन्छौँ। 5 कक्षा पढ्दै गरेको नानीहरूले गुलाबको फुलहरू फुलाउने हुँदैछ है। Education is not the okay thing that we read in the book written by others. अरूले लेखेको किताब पढेर ठुलो भइन्छ हामी? भइँदैन है। हुन त त्यसो भन्दाखेरि साह्रै अनर्थ पनि नलागोस्, तर सीमित गर्नुपर्छ थ्योरीलाई, प्र्याक्टिसमा जानुपर्छ। मैले यही चौडीमा भनेको थिएँ, एकचोटि भाइरल पनि भयो। यहाँ फुटबल रहेछ होइन, फुटबल ग्राउन्ड खेल्नका लागि हामीले विद्यार्थीलाई समय नै दिँदैन। सन्डे टु फ्राइडे पढाउने, अनि स्याटरडे एक दिन उसो हुन्छ, त्यो पनि अलिअलि छिटो गरेर होमवर्क गर्ने है। भरियाहरूको देश भन्छु म यसलाई। हाम्रो बाबुबाजे घाँसको भारी, दाउराको भारी, नुनको भारी, तेलको भारी बोकेर बित्नुभयो, हामी किताबको भारी बोकेर बाँचिरहेका छौँ। सेम है। पहिला ढाकरमा बोकिन्थ्यो डोकोमा, अहिले झोलामा बोकिन्छ। भरियै हो। अब भरियाको देश बन्दैन नेपाल, अब देश बन्छ यो इन्भेन्टरहरूको देश बन्छ, आविष्कारकहरूको देश बन्छ है। कुरा बुझ्नुभयो नि? म जेनजी पुस्तालाई भन्न चाहन्छु, तपाईँहरूले कपी पेस्ट मात्रै नगर्नुहोस्। Start thinking creatively so that you can also invent something new है। अमेरिकाले आइफोन 20 के अरे तपाईँको छैन के अरे 17 बनायो भनेर ठुलो गफ गर्छ, तपाईँहरूले एनफोन 20 बनाएर देखाउनु, 5वटा क्यामेरा भएको। Start thinking now, start from right now. खालि अरूको कपी गरेर चाहिँ तपाईँको चाहिँ एआई र फेआई भनेर बसेर हुन्छ है। म युवा पुस्तालाई त्यो चुनौती दिन चाहन्छु। म देश बनाउनका लागि यसरी समाज जुटाउन हिँड्छु, तपाईँहरू एउटा फोन बनाएर देखाउनुहोस्, एउटा गाडी बनाएर देखाउनुहोस्, एउटा बाइक बनाएर देखाउनुहोस् है। अहिले तपाईँको छैन हामीले केही पनि बनाउन नसक्ने गरेको तपाईँको लाजमर्दो स्थितिमा बाँचिरहेको छ देश, त्यो हुनु हुँदैन है। यति धेरै उत्पादन र निर्माण र यति धेरै तपाईँको आविष्कार गर्नुपर्छ नेपालीले अब कि कोही कसैले तपाईँको छैन यो यस्तो यो इज्जत फाला यो ऋणले चल्ने देश भनेर हामीलाई अपमान नगरोस्। त्यो राष्ट्रिय शानको कुरा, त्यो स्वाभिमानको कुरा हो श्रम संस्कृति। तपाईँलाई लाग्ला एक ठान चुनाव लड्ने, सांसद जित्ने, संसदमा झ्याप झ्याप गर्दै बस्ने, मिलाएर गठजोड गरेर मन्त्री बन्ने भन्ने होइन है। Will transmogrify the nation, will transmogrify the society entirely. You will see that very soon. हामी चेन्ज गरेर देखाउँछौँ, चेन्ज गरेर देखाउँछौँ है। तपाईँहरूले मर्निङ सोज the day अहिले नै देख्न सक्नुहुन्छ, थुप्रै गाउँघरमा सयौँको सङ्ख्यामा युवाहरूले ढुङ्गाकै घर बाटो बनाउन थालेको छ। यो त्यो अब चुनाव पछाडि दार्चुलाको तुइन रिप्लेस गर्नका लागि श्रमदाता आउँछ त्यहाँ है। सरकारी पैसा प्रयोग गर्दैनौँ हामी है, हामीबाटै कम्युनिटीबाटै उठ्छ। यही हो बजेट, यही हो बजेट। तपाईँ हाम्रो मन मिल्यो भने होइन, तपाईँको चाहिँ सरकारी पैसा प्रयोग गरिराख्नुपर्छ। उदाहरण मैले थुप्रो देखाइदिएको छु धरानतिर हाम्रो। त्यसले गर्दाखेरि हामी उठ्नेछौँ, यो देशमाथि उठाउन हामी जुट्नेछौँ। तपाईँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु, हामी भ्रष्टाचार गर्दैनौँ, जिरो सहनशीलता हो। 10-15 वर्ष पहिलादेखि होइन एन्टी करप्सन क्याम्पेनमा एक्लै एक्लै पनि केही थोरै साथीहरूसँग राष्ट्रियताको पक्षमा कराउँदै आएको मान्छे होइन, यी उभिएका मान्छेहरू उम्मेदवारहरू, यी मान्छेहरूलाई तपाईँहरूले भोट दिएर जिताउनुहोस्। भ्रष्टाचार गरेछन् भने मै आएर म दल्दिन्छु है। इतिहास शाक्य र मन्दिरा मोक्तानलाई महिला दिदीबहिनीहरूले मसो दलिदिनु होइन, तपाईँको चाहिँ यता के भन्छ अरे हाम्रो युनेशजी र ध्रुवजीलाई म आएर दल्दिन्छु। र मैले भ्रष्टाचार गरेँ भने मलाई जहाँ भेट्नुहुन्छ 3 करोड नेपालीले त्यही मसो दलिदिनु। That's our commitment है, त्यो हो हाम्रो कमिटमेन्ट। र यति भन्दाखेरि पनि अब पत्याउनुहुन्न भने त्यही भ्रष्टाचारीको पछाडि कुद्नु है, त्यही देशद्रोहीको पछाडि कुद्नु। तर मलाई लाग्छ नेपाली जनता अब त्यस्ता छैन। म सबैजनालाई त्यो भन्न चाहन्छु। र यहाँ थुप्रै कुराहरू छन् होइन, मैले यी कुराहरू भने। अब यहाँ हाम्रा उम्मेदवारज्यूहरूले राख्नुभएका प्रतिबद्धताहरू पनि होला होइन, उहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु। थुप्रै प्रतिबद्धता, आफ्नो एजेन्डा सुनाउँदै बस्ने भने होइन 6 महिना लाग्छ, सकिँदैन, त्यति धेरै एजेन्डा छ मेरो, काम छैन त्यत्रो छ अरे सुनाउने। यति कुरा बुझ्नुहोस्, शिक्षामा ड्रास्टिकल परिवर्तन ल्याउँछौँ हामी, ड्रास्टिक चेन्ज ल्याउँछौँ, कृषिमा ल्याउँछौँ चेन्ज, किनभने कृषि बिना उद्योग खोल्दैन है। तपाईँ कपडा उद्योग खोल्न चाहनुहुन्छ, र मटेरियल त कृषिबाटै आउने हो होइन। र मटेरियल किनेर फेरि उद्योग खोल्यो भने देश घाटामा जान्छ होइन। एउटा उद्योग चाहिँ खोल्ने, र मटेरियल चाहिँ चाइनाबाट ल्याउनु पऱ्यो भने के त्यसलाई उद्योग भन्नु, त्यो त उद्योगै होइन है, त्यो उद्योग होइन। त्यसो भएको कारणले गर्दाखेरि उद्योग सञ्चालन गर्ने भने हामी कृषिमा जान्छौँ, कृषिको क्रान्ति गर्छौँ हामी है। शिक्षाबाट परिवर्तन लिएर, उद्योगबाट परिवर्तन लिएर, हामीले आर्थिक परिवर्तन के अरे कृषिबाट परिवर्तन लिएर औद्योगिक परिवर्तन ल्याइसकेपछि मात्रै बल्ल यो देश समृद्ध बन्छ। समृद्ध देश बन्यो भने मात्रै तपाईँको गोजीमा पैसा आउँछ है। विदेशी प्रभुले दिन्छ भनेर हजुर कि हजुर भनेर राष्ट्रिय तपाईँको झन्डामाथि होइन, उनीहरूको तपाईँको चाहिने मैला खुट्टा होइन टेकाइ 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 मागेको ऋणले बनाएको बाटोमा विकास हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू है। हामी आफैले बनाउन सक्नुपर्छ यो देश, हाम्रा स्रोत साधनलाई परिचालन गरेर। अघि भर्खर चितवनमा बोलेर आएँ, फलाम खाने थियो अरे बन्द गर्यो अरे, किन बन्द गर्ने यार, सबै किन्नुपर्ने हामीले। भोलि खेतमा तपाईँको चाहिँ धान रोप्दाखेरि नै बन्द गर्ने कानुन, कोदो रोप्दा बन्द गर्ने कानुन, अनि हामी चाहिँ के गर्दै बस्ने? यो खालको कानुनहरू सबै हामी च्यात्छौँ। यो च्यात्ने ठाउँमा पुर्याउनु, यो हुप्राको चौरीमा उफ्रेर च्यातिँदैन, त्यो सदनभित्र पुर्याउनु हामीलाई, हामी च्यातेर देखाउँछौँ नचाहिने कानुनहरू। उद्योग खोल्दा त मलाई मुद्दा लगाइदियो यिनीहरूले, फुल रोप्दा मुद्दा लगाइदियो, पानी खुवाउँदा मुद्दा लगाएँ, बिरुवा रोप्दा मुद्दा लगाइदियो मलाई होइन। यस्ता मान्छेहरू त्यो मुद्दा लाग्ने चाहिँ कानुनै रहेछ त्यहाँ है। अनि कानुन मात्रै रहेछ यो देशमा, मान्छेको जनजीवन छैन, समृद्धि छैन। यहाँ युवाको तपाईँको छैन गोजीमा पैसा छ? छैन। पैसा नभएको गोजीलाई फेरि के अरे युवालाई चाहिँ तपाईँको के गर्छ भने राजनीतिक दलहरू यस्ता गर्छन् कि त्यो चाहिँ गरिब छ, त्यसलाई चाहिँ ले यता गरेर उता छुरी हनाउनुपर्छ, उता ढुङ्गा हनाउनुपर्छ, चोर्न लाउनुपर्छ, टायर बाल्न लाउनुपर्छ। अनि युवा चाहिँ खालि तपाईँको चाहिँ राजनीतिक दलको गुन्डा भएर हिँडेर हुन्छ यो देश। देश बनाउने शक्तिलाई त्यस्तो बनाइदिइराखेको छ।
है। ए यता तोडफोड गर, उता यस्तो गर, उस्ता गर है, कराइराखेको छ। किनभने त्यो युवा गरिब छ नि त, पैसै छैन है। उसलाई पनि मोबाइल त किन्नु मन लागेको होला, मोटरसाइकल किन्नु मन लागेको होला, उसलाई चढ्नु मन लागेको होला है। युवाको त आकाङ्क्षा धेरै हुन्छ। हेर्नुहोस्, मान्छे बुढो हुँदै गइसकेपछि मात्रै रहरहरू हुँदै जान्छ, रहर त हुन्छ नि त युवाको उमेरमा। अब त्यो रहर कुरो परिपूर्ति गर्नका लागि चाहिँ युवालाई तपाईँको चाहिँ स्वरोजगार बनाउनका लागि, उद्यमी बनाउनका लागि प्रोग्राम खोइ है। बल्ल बल्ल एउटा युवाले कोरिया गएर पैसा लिएर आउँछ अनि एउटा चाहिँ कृषि फार्म गर्छ, 6 महिनामा बन्द गरेर फेरि उतै जान्छ मलेसियातिर। गरी खाने वातावरण छ, त्यसले गर्दा गरी खाने वातावरण बनाउँछ श्रम संस्कृति। We respect the labour है। हामी श्रमलाई विश्वास गर्छौँ र श्रमिकलाई विश्वास गर्छौँ। श्रम र श्रमिकलाई अपमान गर्ने देश कहिले पनि समृद्ध हुँदैन। यहाँहरू सबैजनालाई मैले धेरै कुराहरू राख्न मन त हुँदा हुँदै पनि घाम हेर्दैछु, डाँडा पुग्न आँट्यो। यति भन्न चाहन्छु, फेरि एकचोटि भन्छु, जीवन भनेको सुरक्षा हो। देशलाई सुरक्षा दिनु, देशलाई सुरक्षित राख्नुभन्दा ठुलो अरू कुरा केही हुँदैन। यो देशलाई सुरक्षित राख्न चाहन्छ श्रम संस्कृति पार्टीले। त्यही भएको कारणले गर्दा हामीले आफ्नो झन्डा पनि बनायौँ, नत्र यो नेपालको झन्डाभन्दा ठुलो झन्डा हाम्रो पार्टीको झन्डा आउँथ्यो होला यहाँ है। म त्यो भन्न चाहन्छु, यो राष्ट्रिय झन्डा, यसको शान कहिले पनि नगुमोस्। तपाईँ हामीले नेपाल गुमाउनु नपरोस् है। हाम्रो छोराछोरी नेपाली नै भएर होइन सदा सदा बाँचिरहन पाउन्। तपाईँ हामी त अब कतिन्जेल बाँचिन्छ होला र होइन, हामी मरेर गइसकेपछि तपाईँको छोरा, तपाईँको नाति नातिनी, पुस्ता पुस्ता पुस्ता, म त भन्छु पृथ्वी रहन्जेलसम्म देश रहनुपर्छ। त्यो देशको कल्पना गरेर बढेको शक्ति हो श्रम संस्कृति। यही माटोबाट उम्रेको शक्ति हो श्रम संस्कृति, जुन श्रम संस्कृति आजदेखि तपाईँको पनि हो है। तपाईँ यहाँ जो जति हुनुहुन्छ तपाईँहरू सबैको है यो श्रम संस्कृति, यहाँ बस्ने मान्छेको मात्रै होइन है। This is yours, तपाईँको हो आजदेखि। यति भन्न चाहन्छु। नमस्कार छ, जितको शुभकामना छ तपाईँहरूलाई। तपाईँहरू जित्नुहुनेछ, किनभने अन्जुलीको माटो, यो देशको माटो, हेटौडाको माटो, मकवानपुरको माटोले जित्नेछ यो चुनाव। धन्यवाद, नमस्ते, जय माटो, जय देश।
सञ्चालकज्यूलाई र यसै गरी आजको यस कार्यक्रमको आयोजक टिम लगायत यस कार्यक्रमको सभाध्यक्षज्यू र यस आजको कार्यक्रमको निमित्त यस समयको यो महत्त्वपूर्ण समयलाई थाती राख्दै धरानदेखि यहाँसम्म आइपुग्नुभएका हाम्रो श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष, आजका प्रमुख अतिथि श्री हर्क साम्पाङज्यू लगायत हाम्रो प्रत्यक्ष लगायत समानुपातिक उम्मेद्वारज्यूहरू र हाम्रो लागि भनेर काठमाडौँ अनि धरानको विभिन्न ठाउँबाट उपस्थित हुनुभएका सुरक्षाकर्मीज्यूहरू र यसै गरी हामीलाई जिल्लाबाट नै सुरक्षा दिइरहनुभएका सुरक्षाकर्मीज्यूहरू र यसै गरी हाम्रो प्रचार प्रसारमा दिनरात खटिरहनुभएका प्रचार प्रसार टिम र सम्पूर्ण श्रमदाताज्यूहरू र मिडियाकर्मीज्यूहरू सम्पूर्ण र यसै गरी यहाँ उपस्थित हुनुभएका आज विशेष चाडपर्व जस्तै आज होलीको दिन पनि तपाईँहरूले यतिको धेरै यतिको जनमास तपाईँहरू उपस्थित हुनुभएको छ। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै मेरो न्यानो न्यानो पनि के भन्नु, अब चाहिँ शीतल शीतल है अभिवादन टक्राउन चाहन्छु सम्पूर्णमा। जय माटो, जय माटो, भोट केमा। ल है, श्रम संस्कृति पार्टीको अञ्जुलीमा रहेको माटो चुनाव चिन्हमा अत्याधिक मतदान गरेर तपाईँहरूले यो देशलाई बचाउन सहयोग गर्नुहुन्छ भन्ने मैले पुरा विश्वास राखेको छु। म समयको अभावको कारणले म तपाईँहरूसँग धेरै कुरा राख्न चाहिनँ। मैले छोटो एउटा कविता जस्तो लेखेको छु, यो सुनाउन चाहन्छु। यो चाहिँ हाम्रो मकवानपुर क्षेत्र नम्बर 2 भित्र समेटेर लेखिएको कविता रहेको छ।
हेटौडाको चोक बजारमा पसिनाको गन्ध, श्रमिकको हातले लेख्दैछन् नयाँ भविष्यको छन्द। थाहाको चिसो हावामा श्रमिकको लहर, हरेक नेपाली आमा बुबाको सपना, आफ्नो छोराछोरी आफूसँगै राख्ने रहर। इन्द्र सरोवरको तालछेउ पानीमा झल्किन्छ आशा, कैलाशको पाखामा गुन्जिन्छ परिवर्तनको भाषा। मनहरीको खेतबारीमा मेहनतले भरिपूर्ण छन्, मनहरीको खेतबारीमा मेहनतले भरिपूर्ण छन्। भीमफेदीको इतिहास भन्छ अब हामी गर्छौँ परिवर्तन, रोजगार यहीँ बनाऊ, उद्योग गाउँमै खोलौँ, श्रमको सम्मान गर्दै संस्कृतिको दीप बालौँ। हेटौडा थाहा इन्द्र सरोवरसँगै कैलाश अनि मनहरी भीमफेदी सँगै मकवानपुर दुईले लियो आजको अठोट, श्रम संस्कृतिसँगै अघि बढ्ने प्रतिज्ञाको ठोर। यो चाहिँ मैले हाम्रो मकवानपुर क्षेत्र नम्बर 2 को केही भूगोलहरूलाई समेटेर लेखिएको यो सानो कवितासँगै मैले घर दैलो कार्यक्रम गरिराख्दाखेरि मकवानपुर क्षेत्र नम्बर 2 मा मात्रै नभई लगभग देशको एक दर्जन जति जिल्लाहरूमा चाहिँ मैले सबै उम्मेदवारहरूलाई भेटेर घर दैलो गर्दै गर्दा मैले लिएको अनुभव, हामी नेपाली नागरिकको हरेक समस्यालाई मैले नोट गरेर राखेको छु। यहाँ मकवानपुर क्षेत्र नम्बर 2 मा हरेक ठाउँभन्दा पनि एकदमै कर्णाली भन्दा पनि दुर्गम ठाउँ मैले भेटेँ, जहाँ चाहिँ हामी पैदल यात्रा गरेर जान पनि सम्भव थिएन। हामी गयौँ, त्यहाँको नागरिकलाई भेट्यौँ, उहाँहरूको समस्यालाई हामीले नोट गऱ्यौँ। मैले प्रत्येक ठाउँमा जति ठाउँमा गएको छु, मसँग हिँड्ने हाम्रो युवा श्रमदाता भाइहरूलाई थाहा छ, मैले भोट मागेको छैन। यो भोट भनेको चाहिँ तपाईँहरूको अधिकारको कुरा हो, कसलाई दिने कसलाई नदिने, को सही छ को गलत छ, त्यो तपाईँहरूको आफ्नो अधिकार आफ्नो विचारको कुरा हो। जो पनि आउँछ भोट माग्छ, गइसके जितेर गइसके पछाडि, जिताएर पठाइसके पछाडि फर्केर आउँदैन भन्ने गुनासो चाहिँ मैले अत्याधिक सुने। तर मैले भोट कहिले पनि मागिनँ। मैले त्यहाँको नागरिकको समस्या सोधेँ, तपाईँहरूको समस्या के छ? भोलि श्रम संस्कृति पार्टीको तर्फबाट मैले मकवानपुर क्षेत्र नम्बर 2 मा हाम्रो प्रत्यक्षतर्फी र समानुपातिक तर्फीबाट जितिराख्दाखेरि तपाईँहरूलाई हामीले के गर्न सक्छौँ, तपाईँहरूको समस्या के छ भनेर सोधेँ। मैले हाम्रो टिमले उहाँहरूको समस्यालाई नोट गरेर ल्यायौँ। हामी प्रचार प्रसारको चुनावी माहौलमा प्रचार प्रसारको क्रममा जाँदै गर्दाखेरि हेटौडा उपमहानगरपालिका 19 को एकदम दुर्गम भेगमा पुग्यौँ, पहाडी भेगमा। त्यहाँ पुग्दाखेरि खानेपानीको लास्टै समस्या भइसके पछाडि त्यहाँको नागरिक आफैले नै दुःख गर्दै खानेपानी ट्याङ्की बनाउने ठुलो कोसिस गर्नुभएको, तर आर्थिकको अभावले नभइसकेपछि र वडामा पटक पटक समस्या सुनाउँदाखेरि पनि जुन त्यो समस्या खानेपानीको समस्या समाधान नभइसके पछाडि आफै नै पैसा आर्थिक कलेक्सन गर्दैछौँ, तर पनि पुगेको छैन भनेर उहाँहरूले समस्या सुनाउनु भयो। उहाँहरूले मलाई भोट दिनुपर्छ, म जबरजस्ती गर्दिनँ, उहाँहरूको स्व अधिकार र विचारको कुरा हो। तर मैले त्यतिखेर भने तपाईँहरूलाई खानेपानीको अभाव हुन दिन्न। हाम्रो टिमले हाम्रो यो क्षेत्र नम्बर 2 बाट जित्ने त हामी सुनिश्चित नै छौँ, तर पनि हामीले त्यहाँ चुनावी माहौलभन्दा अगाडि नै त्यहाँको खानेपानीको लागि चाहिँ सबै आर्थिक जुटाइसकेका छौँ। हामीले जितेर मात्रै गर्ने होइन, हामी नजितिकन पनि यो योजनाको कामहरू, समस्याको समाधानको कामहरू चाहिँ गरि नै रहेको छौँ। अहिले विभिन्न ठाउँमा मैले धेरै समस्याहरू उठाएको छु। धेरैले कन्फ्युज छ, यो स्थानीय चुनाव जस्तो सोचिदिनुहुन्छ, यो गरिदिनु त्यो गरिदिनु भन्नुहुन्छ। हामी स्थानीय चुनाव नभइकन सङ्घीय सङ्घको चुनाव भएको कारणले मैले धेरैलाई सम्झाएको पनि छु। यो चाहिँ संसदीय चुनाव, सांसद चुन्ने चुनाव हो, यो देशको कानुन, यो देशको कार्यनीति बनाउने चुनाव हो। त्यो भएर तपाईँहरूले हामीलाई यो पालि साथ सपोर्ट दिनुहोला। श्रम संस्कृतिले जित्नु भनेको पार्टीले जित्नु होइन, श्रम संस्कृतिले जित्नु भनेको चाहिँ यो देशले नै जित्नु हो है। यति चाहिँ तपाईँ सबैजनाले बुझिदिनु। मैले बार बार सबैजनालाई अनुरोध पनि गरिराखेको छु, मैले केही भिडियोहरू पनि बनाएर राखिराखेको छु। म फेरि पनि यहीँबाट विनम्र अनुरोध गर्न चाहन्छु, हाम्रो सम्पूर्ण नेपाली आम नागरिक, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा योपालि तपाईँहरूको मत, तपाईँहरूले दिनुभएको मतदानले गलत ठाउँमा नपुगोस्। यो देश फेरि पनि बार बार अहिले जहाँ छौँ योभन्दा पनि 20 वर्ष पछाडि नधकेलियोस्। तपाईँले यो बेला विचार गर्ने बेला भएको छ, सोच्ने बेला भएको छ। छातीमा हात राखेर यो देशलाई सोचेर, यो देशलाई सम्झेर, आफूसँगै हुर्किएको छोराछोरीलाई सम्झेर, आफ्नो छोराछोरीको भविष्यलाई सम्झेर यो पालि श्रम संस्कृति पार्टीको अङ्जुलीमा रहेको चुनाव चिन्ह माटोमा नै मतदान गरिदिन हुन म विनम्र अनुरोध गर्न चाहन्छु। साथसाथै मैले धेरै त बोल्न चाहेको थिएन, तर बोल्दा बोल्दै धेरै हुन्छ है। गर्मीको समय सबैजना जति उपस्थिति हुनुभयो सबैजनालाई धेरै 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 धन्यवाद दिन चाहन्छु। सँगसँगै आजको यो माहौल अलिकति कम भएको हो कि जस्तो महसुस चाहिँ भएको छ, किनभने हामी आफै नै यतिखेर चुनावी माहौलमा चुनाव प्रचार प्रसारको क्रममा हिँडिराख्दाखेरि अलिकति प्रचार प्रसारको कम भएको हो कि जस्तो। तर केही छैन, तपाईँहरूको लागि तपाईँहरूकै घर दैलोमा आइपुग्न सकिएन होला, तर यहीँबाट धेरैजनाले मिडिया कर्मीज्यूहरू पनि हुनुहुन्छ, प्रचार प्रसारमा उहाँहरूले पनि साथ दिनुभएको छ। तपाईँले जहाँबाट सुन्नुहुन्छ हाम्रो सबै ठाउँबाट उम्मेदवारहरू हुनुहुन्छ, सबैजनाले अञ्जलीमा रहेको चुनाव चिन्ह माटोमा नै भोट दिनु हुन फेरि पनि अनुरोध गर्न चाहन्छु। साथसाथै आज मैले मकवानपुर क्षेत्र नम्बर 2 मा जति समस्या उठाएको छु, यो समस्या सबैको समस्या मैले मकवानपुर क्षेत्र नम्बर 2 को मात्रै नभई देशैभरिको अवस्था जनजीवनको बारेमा मैले आफूले अनुभव गरेर आएको छु। लगभग देश सबै घुमेर पनि आएको छु 2 महिनाको अवधिमा। यो सबै समस्या सुनाएर यो देशको लागि मेरो जहिलेसम्म मेरो सास रहन्छ यो देशको लागि सधैँभरि म निर्धक्क भएर खटिरहनेछु। अघि हाम्रो कार्यक्रम सञ्चालकज्यूले पनि भन्दै हुनुहुन्थ्यो, बार बार भिसा लाग्दा पनि विदेशै नगएको मान्छे भनेर। मेरो चाहिँ अहिले पनि विदेश जान्छु भन्यो भने अहिले पनि म पाउँछु, तर मैले वचन दिएको छु जबसम्म श्रम संस्कृति पार्टीको हातमा नभनौँ है, श्रम संस्कृति पार्टीको नेतृत्वमा यो देश आउँदैन तबसम्म म विदेशी भूमिको बाटोमा चाहिँ मेरो पाइला टेक्दिनँ भनेर मैले वचन दिएको छु। त्यही भएर म गएको छैन। मलाई म बन्नु छैन, मलाई।